नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। आजको विषयमा चाहिँ विशेष गरी हामी भुटानमा कति नेपाली भाषीहरू रहेका छन् र उनीहरुको जनसंख्या कुन कुन जिल्लामा पर्दछ र उनीहरुको जनसंख्या कति रहेको छ र हाल उनीहरुको अवस्था कस्तो रहेको छ, साथै भुटान कस्तो मुलुक हो सोको बारेमा विस्तृत रूपमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो राम्रो लागेको खण्डमा एक लाइक दिनुहोला, त्यसैगरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। विशेष गरी हाम्रो च्यानलमा हामी हिमाली खण्डमा रहेका विभिन्न सभ्यताहरू, संस्कृति, इतिहासको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। साथै हाम्रो च्यानलमा गएर तपाईले विभिन्न भिडियोहरू हेर्न पनि सक्नुहुनेछ। साथीहरू, अब लागौँ विषयवस्तुतिर। भुटान नेपाल जस्तै एक भूपरिवेष्टित मुलुक हो भने चाहिँ यो पनि हिमाल पहाड तराई मिलेर बसेको छ। यो देशको कुल क्षेत्रफलको कुरा गर्ने हो भने 38,394 स्क्वायर किलोमिटर रहेको छ भने चाहिँ यसको कुल जनसङ्ख्या चाहिँ 7,54,000 रुपियाँ रहेको छ, 7,54,000 रहेको छ, जुन चाहिँ एकदम थोरै मात्रामा रहेको छ। भुटान राजतन्त्र सहितको प्रजातन्त्र मुलुक हो भने हालको त्यहाँको राजा चाहिँ जिग्मे खेसर नामग्याल वाङचुक रहेका छन् भने यो देशको कुल गार्हस्थ उत्पादन जिडिपी को कुरा गर्ने हो भने करिब 3 बिलियन रहेको छ भने प्रति व्यक्ति आम्दानी चाहिँ $3100 रहेको छ, जुन चाहिँ नेपालभन्दा राम्रो अवस्थामा रहेको छ। भुटानमा भाषाको कुरा गर्ने हो भने त्यहाँको राष्ट्रिय भाषा जोङ्खा हो भने त्यो एकमात्र सरकारी कामकाजको तथा अध्ययन अध्यापनको भाषा रहेको छ भने भुटानमा करिब 25 भन्दा बढी भाषा बोलिन्छ भने ती भाषाहरूमध्ये नेपाली बाहेक सम्पूर्ण भाषा चाहिँ भोट बर्मेली भाषा अन्तर्गत पर्दछ भने भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने त्यहाँ करिब 1,60,000 जना मानिसले चाहिँ जोङ्खा भाषा बोल्दछन् भने करिब 5 लाख जनाले भने त्यो दोस्रो भाषाको रूपमा प्रयोग गर्दछन्। भुटानमा नेपाली भाषीहरूको कुरा गर्ने हो भने विशेष गरी दक्षिणी भुटानमा नेपाली भाषीहरू बसोबास गरेको पाइन्छ। उनीहरूलाई ल्याछोपा भन्ने गरिन्छ। जोङ्खा भाषामा ल्याछोपा भनेको अर्थ चाहिँ दक्षिण भूभागमा बसोबास गरिने मान्छे भन्ने बुझिन्छ। भुटानमा करिब 2,65,000 नेपाली भाषीहरूको चाहिँ जनसङ्ख्या रहेको छ। यसरी हेर्ने हो भने भुटानमा बोलिने सम्पूर्ण मातृभाषाहरूमध्ये नेपाली भाषा चाहिँ प्रमुख रूपमा परेको देखिन्छ। तर भुटानमा समय समयमा जनगणना नहुने भनेको कारणले गर्दाखेरि भुटानमा यकिन तथ्याङ्क पत्ता लगाउन एकदम गाह्रो रहेको छ। भुटानमा करिब 80% मानिसहरूले नेपाली भाषा बुझ्ने गर्दछन् भने विशेष गरी सङ्गीत चलचित्रको माध्यमबाट भुटानमा यो प्रभाव परेको पाइन्छ। सन् 1990 सम्म भुटानमा नेपाली भाषाहरू चाहिँ विद्यालयमा पनि अध्ययन अध्यापन गराइन्थ्यो भने भुटानमा विशेष गरी दक्षिणी भूभागका जिल्लाहरू साम्ती, चुखा, सार्पाङ र त्रिसाङमा चाहिँ जिल्लाहरूमा चाहिँ नेपाली भाषीहरू बाहुल्य गाउँहरू रहेका छन् भने विशेष गरी भुटानमा छैटौँ पञ्चवर्षीय योजना नीति सन् 1987 देखि 92 सम्म लागू गरेको नीतिका कारणले गर्दाखेरि चाहिँ यसको थुप्रै नेपाली भाषीहरू मारमा रहेको पाइन्छ। सो नीतिले चाहिँ विशेष गरी एक देश एक नीति लागू गरेको थियो, जसको कारणले गर्दाखेरि भुटानको राष्ट्रिय पोसाक डुक्पा अनिवार्य लगाउनु पर्ने, राष्ट्रिय भाषा जोङ्खा अनिवार्य रूपमा बोल्नुपर्ने गर्ने कारणले गर्दाखेरि चाहिँ सन् 1990 को मार्चसम्म चाहिँ नेपाली भाषा पठन पाठन गर्ने सम्पूर्ण विद्यालयहरू चाहिँ बन्द गरियो भने दक्षिणी सीमामा बस्ने नेपाली भुटानी नेपाली भाषीहरूमाथि चाहिँ गैर नागरिक घोषणा गरियो भने भुटान सरकारले चाहिँ पश्चिम बङ्गालमा भएको गोर्खाल्यान्ड आन्दोलनको मुद्दाको डरले नेपाली भाषीहरूमाथि सो नीति लागू गरेको देखिन्छ। यसको विरोध गर्दाखेरि चाहिँ सो समयमा थुप्रै नेपाली भाषीहरूमाथि धरपकड, हत्या, अपहरण जस्ता घटनाहरू भएको थियो भने सो समयमा 2000 भन्दा बढी मानिसहरूको चाहिँ मृत्यु भएको देखिन्छ भने 1 लाखभन्दा बढी मानिसहरू चाहिँ शरणार्थीको रूपमा सबै कुराहरू छोडेर आफ्नो रातारात आफ्नो राष्ट्र छोडेर भागेका थिए भने सो समयमा कुल जनसङ्ख्याको 16% भुटानको जनसङ्ख्याहरूले चाहिँ आफ्नो देश छोडेर अन्य देशमा बसाइसरेका थिए भने विशेष गरी उनीहरू नेपालमा बसाइसर्न आएका थिए भने शरणार्थीको रूपमा भुटानमा सन् 1997सम्म चाहिँ इन्टरनेट, टेलिभिजनमाथि चाहिँ पूर्ण रूपमा प्रतिबन्ध भएको कारणले गर्दाखेरि सो घटना चाहिँ धेरै बाहिर आउन पाएन। त्यसमाथि छिमेकी राष्ट्र भारत चाहिँ सो घटनाप्रति मौन बसेको कारणले गर्दाखेरि चाहिँ सो घटनाले चाहिँ व्यापकता रूपमा पाउन पाएन। यसरी सन् 1990 देखि 92 सम्म चाहिँ थुप्रै नेपाली भाषीहरूमाथि चाहिँ अराष्ट्रिय नागरिकको आरोप लगाई चाहिँ ठुलो मात्रामा चाहिँ नेपाली भाषीहरूमाथि नरसंहार गरेको चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी घटनाक्रमहरू चलिरहँदाखेरि चाहिँ सन् 2008मा चाहिँ त्यहाँका राजाले चाहिँ प्रजातन्त्र स्थापना गरेको घोषणा गरेका थिए र हाल भुटानमा अहिले पनि 30% भन्दा बढी नागरिक चाहिँ नेपाली भाषीहरू रहेका छन् भने चाहिँ यसरी भुटानमा विभिन्न नेपाली भाषीहरूको इतिहास आज हामीले यस भिडियोमा चर्चा गऱ्यौँ। भुटानी नेपालीको बारेमा तपाईँको के छ प्रतिक्रिया? प्रतिक्रिया तपाईँले कमेन्ट अवश्य गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।